जय मसीह सम्पूर्ण दर्शकवृन्दहरूमा। आज हामी एउटा Supernatural, Walking in the Supernatural भन्ने एपिसोडमा हामी आएका छौँ, ब्लेसिङ जेनेरेसन मिनिस्ट्री अन्तर्गत मोरा पास्टर फुले। र हामी आज तपाईँहरूको बिचमा जुन यो एपिसोडमा चाहिँ विशेष गरेर ख्रीष्ट येशूले गर्नुभएका सेवकाईको बारेमा हामी चर्चा विचर्चा गर्नेछौँ। र साथसाथै यूहन्ना 14को 12 पद अनुसारले उहाँले भन्नुभएको छ, जब तिमीहरूले मैले गरेको काम पनि गर्नेछौ र त्योभन्दा पनि ठुला ठुला काम गर्नेछौ। अनि आज मण्डलीले कस्तो कामहरू गर्न सक्छ र आजको यो 21 शताब्दीमा मण्डलीद्वारा परमेश्वरले के काम गर्ने इच्छा राख्नुभयो? प्रेरित 1को 8ले भन्छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ अनि मेरो तिमीले गवाही बन्नेछौ। आज के काम गरिरहेका छौँ त हामीले? अनि परमेश्वरको वचन अनुसारले पवित्र आत्मा आज हामीमा आइसकेपछि हामीले के काम गर्नुपर्छ? अनि पवित्र आत्मा आज हामीमा आउनु जरुरी छ कि छैन? पवित्र आत्मा कसको लागि हो? पवित्र आत्मा को कसको लागि हो? यो पवित्र आत्मा पाउने इच्छा र चाहना को कसले राख्नुपर्ने? र प्रेरित 1को 8 पद अनुसारले पवित्र आत्मा हामी किन आउनुपर्ने? र यो विषयवस्तुमा हामी चर्चा गर्नेछौँ। र हामी छौँ, म होस्ट पास्टर सुरेश जसुवा, तपाईँहरूको माझमा Walking the Supernatural program episode लिएर एभ्री स्याटरडे युएस टाइम 7 बजी म हाजिर हुनेछु। र यसमा परमेश्वरको शक्तिशाली दासहरू जो अलौकिक शक्तिमा, परमेश्वरको अलौकिक शक्तिमा, ख्रीष्ट येशूको अलौकिक शक्तिमा उहाँहरू चल्नुभयो, उहाँको सेवकाई, शक्तिशाली सेवकाई उहाँले गर्नुभयो। अनि उहाँहरूलाई संसारभरि हाम्रो नेपाली जगतमा परमेश्वरले गर्नुभएको शक्तिशाली सेवकाई गर्नुभएको प्रभुको दासहरूलाई तपाईँहरूको माझमा उपस्थित गराउनेछौँ र उहाँको जीवनबाट परमेश्वरले गर्नुभएको कामको हामी चर्चा विचर्चा गर्नेछौँ। र हामी विश्वास गर्छौँ यो एपिसोडबाट, यो कार्यक्रमबाट तपाईँहरू आशिषित बन्नुहुनेछ र साथसाथै तपाईँहरूले एउटा परमेश्वरको शक्ति र अभिषेक पनि पाउनुहुनेछ र परमेश्वरको कामको लागि तपाईँहरूले प्रेरणा पाउनुहुनेछ र अभिषेकको साथमा तपाईँहरू परमेश्वरको, येशूको गवाही बन्नुहुनेछ। किनभने हामीलाई पहिलो र महान आज्ञा यही छ कि जाऊ र सुसमाचार सुनाऊ है, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। जब तिमीहरूले पवित्र आत्मा पाउनुहुनेछ, पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ र मेरो गवाही बन्नेछौ। अनि यही विषयलाई प्रेरित 1को 8लाई राखेर तपाईँ सिरउपर गर्दै तपाईँहरूको माझमा यो कार्यक्रम ल्याएको छौँ, Walking in the Supernatural. Thank you. God bless you.